लाजै लाग्यो फेरि मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, काश्मीरी पछि।
यहाँ भिडियो, युट्युब भिडियो हो के जो पलव कपिराइट लाउँछ क्या, यहाँ आउँछ क्या हेर। हामी चाहिँ अहिले आएको छौँ कहाँ?
ब्रिज के भन्छ, स्काई सिटी, स्काई सिटी अनि एडिलेड कन्भेन्सन सेन्टर।
ब्रिज अरे। स्काई सिटी त बिल्डिङ हो नि। हामी चाहिँ अहिले आएको छौँ होइन एडिलेड ओभल जुन हुन्छ यहाँको इन्टरनेसनल स्टेडियम, त्यसको छेउमा एउटा ब्रिज छ होइन। त्यो ब्रिजले चाहिँ टोरेन्स रिभर, तल चाहिँ टोरेन्स रिभर भन्ने छ, त्यो रिभरलाई कनेक्ट गराएर चाहिँ सिटीसँग जोड्छ होइन। त्यो ब्रिजमा छौँ। अनि एकदम नाइट, यो चाहिँ अहिले कति बज्यो? रातिको 12 बजे छ होइन। हामी चाहिँ अहिले यसो गेट टुगेदर दुईजनाको,
4-5 वर्षमा भेट हुन्छ नि त, आयो अनि।
त्यही भएर यसो हामी डेटमा निस्केको छौँ होइन। त्यही भएर चाहिँ यता सिटीको माहौल छ अनि यता पछाडि चाहिँ यो लाइट बलेको चाहिँ एडिलेड ओभल हो। यसको भ्लग पनि मैले बनाइसकेको छु होइन। अनि तिम्रो चाहिँ देखेको छैन, तिमीलाई छिटो देखाउँछु म धोनी आएको बेलामा। सो समटाइम्स अस्ट्रेलियामा काम गर्न अथवा कतै हिँड्न रात पर्दाखेरि कति सेफ हुन्छ र कति त्यो अनसेफ हुन्छ भन्ने चाहिँ हामीसँग त्यो भयो, एउटा एक्सपिरियन्स सेयर भयो होइन।
अनसेफ हुन्छ।
त्यो चाहिँ कुरा चाहिँ हामीले आज सेयर गर्न मन लाएर चाहिँ हामीले भिडियो बनाउन थालेको। सो समटाइम्स अलि सेफ नै देखिने अस्ट्रेलिया कहिलेकाहीँ चाहिँ त्यस्तै मान्छेहरू भेट भएर चाहिँ अलि अनसेफ हुन जान्छ। जस्तै एउटा एक्सपिरियन्स चाहिँ मलाई अस्ति मेरो काम गर्ने ठाउँमा भयो होइन। मेरो काम गर्ने ठाउँ चाहिँ 2 दिन चाहिँ राति 2 बजीसम्म खुल्छ होइन। सो कहिलेकाहीँ चाहिँ म एक्लै पनि हुन्छु त्यहाँ। अनि हाम्रो क्लोजिङ भइसकेपछि चाहिँ होइन, हाम्रो क्लोजिङ चाहिँ बिजी नभएर 1 बजे नै भइसकेको थियो। एन्ड त्यसपछि 12 बजे चाहिँ सबैजना त्यहाँ निस्किए। अनि म चाहिँ सबै कुराहरू होइन, सबै कुराहरू त्यहाँ क्लिन स्लिन गरेर चाहिँ लास्टमा निस्किने चाहिँ म हुन्थेँ मसँग, किनभने मसँग सबै स्टोरको चाबीहरू पनि छ होइन।
नो,
सो सबैजना निस्किनु भयो होइन। अनि एकजना मसँग हाम्रो नेपाली भाइ नै थिए होइन। अनि तिनी र म काम गरिरहेको थियौँ। अनि ट्याक्क 1 बजीतिर चाहिँ 12:30 बजीतिर चाहिँ एउटा एबो होइन, यहाँको जुन ओरिजिनल जुन अस्ट्रेलिया जसको हो होइन, जसको बासिन्दा पुरानो बासिन्दाहरू हुन्, तिनीहरू चाहिँ एउटा केटी चाहिँ रक्सी खाएर अथवा अलि डरा जस्तो मान्छे होइन, अलि भोक लागे जस्तो त्यस्तो भएर चाहिँ यहाँभित्र आयो होइन।
ओरिजिनल मान्छे।
अनि सबैजना निस्किसकेको त हामी दुईजना मात्रै थियौँ। अनि खाना पनि माग्दै थियो। अनि गर्दा गर्दा पुलिस पनि बोलाइदियो भनेर भनिरहेको थियो होइन। एन्ड हामीले चाहिँ अब त्यो प्रब्लम हुन्छ होइन। अनि यहाँको मान्छेहरूलाई चाहिँ अब हामीलाई कस्तो हुन्छ भन्दा खाना त हो, अब मसँग त्यहाँ थियो खाना पनि होइन, तर मैले दिन मिल्थ्यो। बट मैले चाहिँ भित्र के सोचेँ भन्दा चाहिँ होइन, त्यो खाना दिएर उसलाई केही इन होइन, उसलाई केही एलर्जी अथवा केही त्यो खाना खाएर केही भएछ भने चाहिँ हामी फस्छौँ होइन, म फस्छु अथवा हाम्रो क्याफे, हाम्रो म काम गर्ने रेस्टुरेन्ट फस्छ। अनि अर्को मेन कुरा चाहिँ अर्को पनि एउटा कुरा छ कि आज खाना दियो भने चाहिँ तिनीहरू पल्किन्छन्, तिनीहरूलाई थाहा हुन्छ यहीँ अब यहाँ आयो भने सधैँ खाना पाइन्छ भनेर तिनीहरू त्यही टाइममा भोलि पनि फेरि आउन सक्छ होइन। त्यस्तो भएर चाहिँ यहाँको मान्छेहरूलाई अलिक खाना दिन, अलिक पैसा दिन होइन, त्यस्तो त्यस्तो गर्न चाहिँ हुन्न होइन त्यस्तो मान्छेहरूलाई चाहिँ। त्यही भएर मैले त्यो सोचेर चाहिँ मैले तिनीहरूलाई केही पनि दिइनँ। अनि त्यसलाई चाहिँ मैले हामी अब क्लोज भइसकेको होइन, हामीले अब केही पनि गर्न मिल्दैन, तँ चाहिँ जा भनेर चाहिँ मैले भनेँ। सुरुमा चाहिँ गइनँ होइन, पुलिस बोलाइदिए अथवा के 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 भनेर बडबडाइराखेको थिएँ। हामीले चाहिँ अलि बाल न अलि त्यसलाई ख्यालै नगरे जस्तो गरेर आफ्नो काम गरेको थियौँ। अनि एकछिनपछि निस्की, अनि मसँग स्टोरको चाबी थियो। अनि फेरि आएर यसले लफडा गर्छ भनेर चाहिँ मैले चाहिँ त्यो बन्द गरिदिएँ, ढोकाबाट बाहिरबाट भित्र के अरे भित्रबाट बन्द गरिदिएर चाहिँ हामी काम सरी है, हामी चाहिँ काम गरिरहेको थियौँ होइन।
सरी,
अनि आधी घन्टामा काम भ्याइयो। अनि त्यो चाहिँ हामीले गयो होला जस्तो लाग्यो होइन। त्यसपछि चाहिँ गएको रहन्छ उतापट्टि चाहिँ अब 1 बजे चाहिँ पुरै अँधेरो भइसकेको थियो होइन। एन्ड त्यसले चाहिँ सेतो लगाएको थियो होइन होइन, अनि सेतो लगाएको थियो।
अहिले पनि ठ्याक्कै देखाइदिएन, अहिले पनि हल्ला गरेर बसिरहन् तिनीहरू,
अनि त्यसपछि अहिले पनि त्यता हल्ला गरिरहन् तिनीहरू, किनभने यो तिनीहरूकै हुन्छ, यिनीहरूलाई केही भन्नै मिल्दैन कि, यिनीहरूलाई केही गऱ्यो भने उल्टै हामीलाई समात्छन् पुलिसले। त्यस्तो छ यिनीहरूको राज, गुन्डा राज हुन्छ होइन यहाँ चाहिँ।
हल्ला गर्दै हिँडेको यस्तो मजाले यति धेरै छन्।
अनि त्यसपछि चाहिँ म कहाँ थिएँ भन्दा चाहिँ अनि एकदम अँधेरो भइसकेको थियो होइन। अनि म र हाम्रो भाइ पनि थियौँ। अनि अब हामी बन्द गरेर निस्किँदाखेरि त हामीले पनि सबै लाइटहरू, सबै भित्रको स्टोरको सबै कुराहरू बन्द गरेर निस्किन पऱ्यो होइन। हामीसँग चाहिँ एउटा बिन ब्याग थियो होइन। बिन ब्याग फाल्न चाहिँ अलिक भित्र जानु पर्थ्यो होइन, हाम्रो स्टोरभन्दा अलिक भित्र छ त्यो फाल्ने नाम चाहिँ, त्यो फाल्न जानु पर्थ्यो। अनि हामी ट्याक्क बाहिर निस्किँदाखेरि चाहिँ यहाँ भित्र ढोका खोल्यौँ, सबै कुरा राम्रोसँग लगायौँ होइन। अनि त्यो खोलेर अनि यसो हेरेको त यति डिस्टेन्समा चाहिँ सेतो कपडा लाएर नहल्लिकन यस्तरी बसिरहेको कि अलि टाढा होइन। अनि हामीले चाहिँ यस्तरी हेऱ्यौँ,
भन्न चाहिँ यसरी भन्न चाहिँ मिल्दैन, तर यिनीहरू चाहिँ हल्का काले काले हुन्छन्, काले काले। अनि अब अँध्यारोमा त कपडा मात्रै देखिन्छ, अनि अनुहार त देखिँदै देखिन्न कि यादै हुन्न। अब त्यो यसरी भन्न खोजेको होइन, तर काले काले हुन्छन् धेरै चाहिँ। अनि अलमोस्ट सबै काले नै हुन्छन्, अनि डरै लाग्ने कि तिनीहरूलाई देख्दाखेरि।
सबै त्यही हुन्छन्। अनि अँधेरो ठाउँमा होइन, यतापट्टि कतै लाइट बलेको छैन, उता पनि लाइट बलेको छैन, त्यो चाहिँ एकोहोरो हामीलाई हेरेर बस्ने कि के। यसो हेर्दाखेरि त किचकन्डीले त हेरेर हुन्छ नि, यस्तो बाटोमा यत्तिकै घुरेर के कहाँ पछि लाग्ने हो भनेर। अनि दुईजना थियौँ धन्न, अलिअलि अलिअलि। अब त्यो बेलामा हामीलाई त्यस्तै अलि अब साहुहरूलाई नजिकै थिए होइन, हाम्रो ओनरहरू भर्खरै गएको थियो, अरू मान्छेहरू पनि तिनीहरूलाई फोन गरेर बोलाउन मिल्थ्यो मैले। तर मैले चाहिँ के सोचेँ भन्दा त्यो हावा हो अब होइन, यत्रो 2 वर्ष भइसक्यो, कति अब देखियो, कति होइन, कति रक्सी खाएर हिँडे, कति मातेको पनि देखियो, तिनीहरूले चाहिँ त्यस्तो गर्थेनन्। त्यो मलाई त्यो एक्सपिरियन्स भएर मैले केही पनि गरिनँ त्यस्तो, केही हुन्न भाइ भनेर। भाइ चाहिँ एकदम डराएर आएको थियो होइन, मसँग काम गर्ने मान्छे चाहिँ। अनि थुरथुर भएर मेरो पछि पछि हिँड्यो। हामीले चाहिँ अब बिन फाल्न नपरेको भए चाहिँ हाम्रो जस्ट स्टोरको अगाडि नै गाडी थियो, हामी जस्ट गाडी स्टार्ट गरेर गइहाल्न मिल्थ्यो होइन। तर हामीले चाहिँ बिन फाल्नु पर्ने भएर चाहिँ हामी अलिक भित्र गयौँ होइन। भित्र जाँदासम्म हामीले त्यसलाई, मैले चाहिँ ऊ भाइलाई चाहिँ, भाइ त्यहाँ त्यसलाई हेरिराख, अनि म चाहिँ हामी सुरु सुरु जाऊँ, केही भयो भने झ्याप्पै आएको देख्यो भने हामीले पनि केही गर्न मिल्छ भनेर चाहिँ मैले भनेर उसलाई चाहिँ हेर्न पठाइराखेँ। अनि हामी त्यहाँ भित्र गयौँ, अनि उता फाल्ने ठाउँमा गयौँ, त्यति बेलासम्म त्यो आएकी थिएन होइन। अनि हाम्रो त्यसमा चाहिँ ग्राभेलहरू छ क्या, यस्तो यस्तो ग्राभेलहरू छ, त्यो चाहिँ स्टोर बाहिरै छ कि होइन, त्यो डिजाइन कुराहरू डिजाइन गर्नलाई त्यो राम्रो देखाउनलाई राखेको थियो। अनि त्यो कुरा चाहिँ त्यसले हातमा टिपेर आएर चाहिँ यति मुठी पारेर होइन। अनि त्यसपछि हामीले बिन फाल्न गयौँ, अनि फाल्दाखेरि अब दुइटै नेपाली के अरे होइन। अनि हामीले यसो नर्मल कुरा गऱ्यौँ कि भाइ यसले हामीलाई केही भएर केही पछाडिबाट हानी भने नि हामीले त केही गर्न मिल्दैन है, उल्टै पुलिसले हामीलाई छोप्छ, नेपाल भएको भए त बरु बजाइदिन हुन्थ्यो भन्ने कुरा हामी हाँसो मजाक गर्दै हिँडिरहेको थियौँ होइन। अनि बिन फालेर दुइटै यस्तो फर्केको त पछाडि ढ्याप्पै यस्तो देखेको के मान्छे यहीँ यस्तरी यस्तरी हेरेको त यस्तरी के कालो होइन। अनि त्यसपछि त अनि you fucking racist, you don't know होइन कसरी ट्रिट गर्ने के भन्ने, अनि त अब अरू देशबाट आएको यस्तो यस्तो भनेर क्या गाली गरे इङ्ग्लिसमा होइन। अनि अलिअलि त मैले पनि बुझिनँ, बाल्दिनँ होइन, अलिअलि बुझेकोलाई मैले पनि खासै त्यो गरिनँ। अनि त्यसपछि अनि हातमा यसो हेरेको त यति धेरै मुठीमा ग्राभेल क्या, ठुल्ठुलो त्यो ठुल्ठुलो ढुङ्गा पनि थिएन, धेरै सानो पनि थिएन क्या, ठिक्क ठिक्कको ढुङ्गाहरू। अनि त्यहाँ बकैनाको त्यो जस्तो पनि छ क्या, त्यो गेडा गेडा हुन्छ नि त्यो ढुङ्गाहरूमा त्यो पनि थियो अलिअलि होइन। मैले चाहिँ अलिअलि झ्याप्पै देखिहालेँ त्यो चाहिँ। अनि त्यही भएर मैले अनि यतापट्टि चाहिँ अनि हामी चाहिँ बिन भएको चाहिँ अलि उता थियो, त्यहाँ चाहिँ क्यामेराहरू थिएन होइन। अनि अलि यता चाहिँ क्यामेरा थियो। अनि मैले चाहिँ अनि त्यसले चाहिँ झ्याप्पै त्यस्तो अनि हेर्दा हेर्दै हानिहालेँ। अनि मेरो चाहिँ रियाक्सन चाहिँ तल बसेर यस्तो गरेँ होइन, मेरो हातमा लाग्यो अलिअलि होइन, खासै त्यो ठुलो ढुङ्गा थिएन, त्यही भएर केही पनि भएन। अनि त्यसले त्यस्तो कन्डिसनमा पनि थिएन कि त्यसले हार्म गर्न सक्ने होइन, त्यो अलिअलि हल्लिरहेको थियो, डराइरहेको थियो होइन, जाडो पनि भएको थियो क्या, काँपी काँपी पनि रहेको थियो। अनि त्यसपछि हाम्रो हाम्रो साथीको बारेमा उल्टो सुल्टो भन्छस् भनेर पिट्ने त होइन आएर। अनि त्यसपछि चाहिँ हामी अनि
कति धेरै हुन्छ नि, ऊ तल आधा छन्, माथि आधा छन्।
तल पुरै सिटीमै यिनीहरू बस्ने हो कि, पुरै सिटीमै यिनीहरू हुन्छन्। अझ म पहिला म्याकडोनल्ड्समा, सिटीको म्याकडोनल्ड्समा काम गर्दा झन् कति धेरै मान्छेहरू हुन्थे कालेहरू, को चाहिँ एकदम राम्रो हुन्छन्। फेरि आएर होइन आफूले चाहिँ सरकारबाट अनइम्प्लोइमेन्टको पैसा खाएर बसेका हुन्छन्। अनि हामीले पुरा काम मप हानिरहेको देख्दाखेरि यत्रो आएर के गाह्रो हुन्छ है काम है, म के हेल्प गरिदिउँ भन्ने के, कोही कोही आएर त यस्तोमा टिट लाग्ने गरेर आफै फेरि प्याट प्याट त चप्पल पड्काउँदै आउने के, फोहोर चप्पल।
चप्पल।
यस्तो रिस उठ्थ्यो। अनि त्यसपछि हाम्रो कहाँ थियौँ भन्दा चाहिँ अनि बिन फाल्दाखेरि त्यो ढ्याप्पै आइ। अनि त्यसपछि अनि त्यसले हानी मलाई होइन। त्यसपछि अनि हानी, तर एउटा कुरा फेरि त्यो भाइलाई फेरि केही पनि नगरेको के, किनभने त्यसलाई खाना दिन्न अथवा तँ जा भनेर चाहिँ मैले त्यसलाई भनेको थिएँ। भाइ चाहिँ अगाडि आएन डराएर होइन। अनि त्यो भाइलाई चाहिँ केही नगरेर मलाई मात्रै त्यसले ढुङ्गाले हाने होइन। त्यसपछि अनि अलि झम्टिन जस्तो आएछ।
तिमी अगाडि जानु
अनि मैले चाहिँ अनि अलि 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 आफू पनि अगाडि अगाडि बढेँ होइन, दुईजना अगाडि अगाडि बढेँ, त्यो पनि अलिअलि डराएँ होइन। त्यसपछि क्यामेराको नजिक ल्याएँ, किन केही भयो भने चाहिँ रेकर्ड हुन्छ भनेर चाहिँ मैले क्यामेराको नजिक ल्याएँ।
अनि क्यामेराको नजिक ल्याएर पनि अनि उतापट्टि ढुङ्गा फेरि टिप्न लागेको थिएँ। अनि टिपिसकेको थिएँ होइन। अनि मैले चाहिँ यहाँ क्यामेरा छ हेर, केही भयो भने सबै रेकर्ड हुन्छ, त फसेस यताउता भनेर यताउता डराउनु दिएँ होइन। त्यसपछि अनि मैले चाहिँ भाइलाई चाहिँ भाइ एउटा कसैलाई फोन हाने जस्तो गर, पुलिस बोलाए जस्तो गर त भनेँ मैले त्यसरी भनेँ नेपालीमा। अनि त्यसले बुझिने होइन। त्यसपछि उसले फोन यसो चलाए जस्तो अनि कलिङ the cups के यताउता भन्न थाल्यो। अनि त्यसपछि चाहिँ अलिअलि डराएर चाहिँ अनि त्यो निस्क्यो। अलि उता अँधेरो थियो, कहाँ गएँ के गरेँ मैले मेसै पाइनँ क्या त्यो होइन डराएको बेलामा। अनि भाइ म गाडी 2 सेकेन्ड अनलक गर्छु, झ्याप बसेर कुदाइहाल्ने हो है भनेर भने। अनि झ्याप अनलक गरेर बसिहालेँ। उतापट्टि यत्रो ढुङ्गा लिएर बसेकी रहेछ, हामीले देखेनौँ। अनि त्यही बाटो फर्काएर यस्तरी युटर्न हानेर त्यही बाटो फर्काउँदाखेरि त झ्याप्पै अगाडि आइयो है। अनि झ्याप्पै अगाडि आएर त त्यसलाई गाडीले त उडाएको भए भए हामी पनि फस्ने। अनि त्यसपछि झ्याप्पै अगाडि आयो, झ्याप देखेर ब्रेक हाने। अनि यसो हेरेको त फेरि अनि त्यो यत्रो ढुङ्गा लिएर हान्न क्या दौडी होइन। अनि म त अब अगाडि गयो भने त्यसलाई लायो भने उल्टै हामी फसिन्छ, ढुङ्गाले हान्यो भने सिसा फुटाउने हो कि फेरि होइन। त्यही भएर झ्याप त्यो रिभर्स ब्रेक हानेर चाहिँ कुदाउँदै आधी बाटो मैले यस्तै बाटो होइन आधी बाटो पुरै रिभर्समा चलाएको हो कि पछाडि एउटा गाडी आएको भए के भएको भए ठोकिन्थ्यो। अगाडि नि हेरेछु, पछाडि नि हेरेछु, यता पनि हेरेछु, कताबाट को आउने हो थाहा छैन। अनि त्यसले ढुङ्गा हानी, तर ढुङ्गा अब मैले पछाडि लैसकेको थिएँ, त्यो एउटा ढुङ्गा लाएन गाडीमा होइन। अनि त्यसपछि चाहिँ अनि त्यसपछि त उल्टो बाटो कहाँ हो कहाँ म्याप पनि लागेन।
भाग्यौ।
अनि कुदाएँ कहाँबाट को आउने हो भनेर कुदाएर अनि पछि चाहिँ अनि यसो त्यही बाटो यसरी फर्केको त अनि कोही पनि थिएन। अनि पछि चाहिँ फर्क्यौँ। अनि यिनलाई आएर भनेको त यिनी त रोइदिएर।
डराएर हो के भयो त, डराएर नबाँध्नलाई।
अनि आजकल चाहिँ 9 बजे 10 बजे बन्द हुँदाखेरि नि मैले त्यो ढोका लाएर काम गर्छु कि।
अफकोर्स।
यो भिडियो देखेपछि मम्मीहरू मलाई थर्काउनुहुन्छ, त्यस्तो नगर बाबु, तँ काम छोडिदे, तँ काम छोडिदे बाबु भन्नुहुन्छ।
किन नेपाल आइज।
नेपाल आइज के बाबु भन्नुहुन्छ। सही हो।
मैले त भनेको छैन कसैले नि। एकचोटि मलाई त म दिदीको म बसमा हिँड्छु नि त धेरै।
कहिले बसमा हिँड्न नमान्ने।
म बसमा कहिलेकाहीँ बसमा हिँड्दा म दिदीको घर बसमा जाँदाखेरि चाहिँ के अरे एउटा मान्छे त्यस्तै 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 खाले मान्छे, अनि के अरे के भन्छ अरे के हो कस्तो, अनि त्यो मान्छेले चाहिँ के होइन के अरे के भन्छ अरे एउटै स्टप थियो झर्ने, अनि झर्दाखेरि त म त झर्नलाई म उभिहालेँ, अनि तँ पनि उभियो, अनि मेरो हातमा चाहिँ म काले थिएन तर त्यस्तै त्यति धेरै काले नै थिएन, काले काले के भन्ने म त डराएर यादै गरिनँ।
काले थियो।
अनि त्यसपछि म झर्न लाग्यो, ऊ पनि झर्न लाग्थ्यो, अनि मेरो हातमा चाहिँ के अरे फ्राइज थियो, मेरो हातमा चाहिँ टेक अवे बक्स थियो कि फ्राइज थियो। अनि म त अनि त्यति बेला अनि मैले अनि अब मलाई यसरी अघि यिनले भने जसरी मलाई थाहा थिएन यसरी दिनुहुन्न, खाना खान दिनुहुन्न भन्ने मलाई थाहा भएन। त्यति बेला चाहिँ मैले के सोचेँ भन्दा मेरो यो टेक अवे बक्स देखेर खाना खोजेको होला भन्ने सोचेँ। अनि त्यसपछि अनि त्यत्रो धेरै गाडीमा त्यत्रो धेरै मान्छे छन्, अरू कसैलाई हेरेन, मलाई मात्रै यस्तो गरेर हेऱ्यो, कता झर्ने बित्तिकै पिट्ने हो झैँ गरेर हेरेको कि। अनि त्यसपछि त अनि म त यो खाना दिउँ कि दिउँ कि भन्ने सोचेको थिएँ। अनि फेरि अनि झर्दा झर्दै त त्यो झऱ्यो फर्स्टमा, अनि म झरेको, अनि म झरेपछि अनि त्यसले अनि झरेर अनि यता र उता हेरिरहेको थियो। म त यति छिटो भागेर अनि अर्को बस चढेको, रङ बसमा चढेछु कि दिदीको घर जानलाई। अनि त्यो बसले मलाई घुमाई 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 पुऱ्यायो, पुग्न त पुगेँ तर एकदम धेरै टाइम लाग्यो कि म एउटा बसमा जाने गरिरहेको अर्को बसमा चढिदिएको कि त्यति धेरै डराएर। हे भगवान्। अनि एकचोटि चाहिँ मसँग त दुईचोटि त्यस्तो भयो, हुन त अलि धेरै नैचोटि भयो त्यस्तो, यादै डरै लाग्ने गरेर भएको चाहिँ यिनीहरू नै हो। एकचोटि त कामबाट फर्किँदाखेरि यिनी सधैँ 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 लिन आउन मिल्दैन, अनि त्यही भएर अनि एक दिन बस कुद्ने ठाउँमा चाहिँ तिनजना त्यस्तै, त्यति बेला त काले होइनन्, अर्कै गोरे गोरे नै थिए, तर पुरै रक्सी खाएको अति भएर कि अनि दुईजना चाहिँ हामी धन्न दुईजना केटी थियौँ। अनि त्यसपछि अनि त्यो केटी पनि डराइदियो, म पनि डराएको थिएँ। त्यो केटी त तिमीसँग यहाँ आएर यहाँ आइहाल्यो भने हान्ने कुरा केही छ कि नै भनेर सोधेँ कि मैले। अनि मसँग त स्टिलको बोतल थियो, स्टिलको बोतल थियो। अनि मैले अनि मसँग स्टिलको बोतल छ, स्टिलको बोतल छ भनेको थिएँ। अनि त्यसपछि अनि अरे। अनि मैले चाहिँ हामी मोबाइल चलाइरहेको थियौँ, अनि तिनीहरू त हिँडिँदा हिँडिँदै केही कुरा थोपिदिन सक्छन् नि त। अनि तर त्यो केटीलाई मैले मोबाइल राख, म पनि राख्छु भनेर भनेँ। अनि त्यो केटी त खोइ के थियो कुन्नि, नेपाली त होइन अर्कै थियो कि। अनि त्यसपछि अनि मोबाइल राखेँ त्यसले नि, अनि मैले पनि राखेँ। अनि त्यसपछि तिनजना थिए, एउटाले चाहिँ टाढा बसेर हामीलाई घुरेर हेरेर बसिरहेको थियो, अर्को दुईजना चाहिँ घरि यता घरि यता गरेर। अनि त्यही हामी नजिकै बसेको बेलामा चाहिँ एउटा आएर त अनि यसरी के त्यो हुन्छ नि जिस्का जस्तो गरेर अनि यस्तो यस्तो गर्छन् नि, हो त्यस्तो गर्यो कि। अनि त्यो केटी त लास्ट डरै, म त झन् मेरो त मुटुले ठाउँै छोडिदिएको कि, मेरो त लास्टै डराएको। अनि त्यसपछि अनि पछि गइहाल्यो। अनि त्यो दिन फेरि बस पनि एकदम डिले भएको। अनि आउने बित्तिकै त्यो केटी र म त यति छिटो यति छिटो, म अरू दिन सधैँ एक्लै बस्ने मान्छे, त्यो दिन डराएर म त्यो केटीसँग बसिदिएको कि, त्यो केटीले के भन्यो होला कुन्नि, तर म त्यो केटीसँग बसेको कि राम्रो चिन्दै नचिनेको, काम त एउटै ठाउँमा गर्ने, तर ऊ कहिलेका तर काम गर्ने, मैले काम गर्ने दिन काम नगर्ने। अनि त्यही दिन भेट भएको धन्न, नत्र अरू दिन म सधैँ धेरै जस्तो एक्लै नै, मैले सर्ट सिफ्ट सानो सानो सिफ्ट गर्दाखेरि मात्रै हो म गाडीमा आउनु पर्ने, नत्र अरू दिन त यिनी मलाई लिन आउँछन्। अनि त्यो ऊ त्यता के कस्तो राम्रो हेर न, त्यही भएर अनि के अरे, अनि त्यही दिन चाहिँ अरू दिन सर्ट सिफ्ट गर्ने हुन्नन्, लङ सिफ्ट गर्ने नै हुन्छन् मान्छे, अनि साथी हुँदैनन्।
कता हो र?
त्यो दिन धन्न कताबाट त्यो केटी भयो कि, नत्र त म त एक्लै भएको भए म त स्योर स्योर डराएर मेरो त हुन्थ्यो, फेरि डराउँथेँ म।
सक्यो।
यही हो हाम्रो एक्सपिरियन्स।
अघि भनेको त्यो एडिलेड ओभल चाहिँ त्यहाँ छ। हाम्रो स्टोरी यही हो होइन।
होइन, हामी आएको बेलामा आज पनि अब राति राति छ नि त, राति राति छ आज त, अब हामी दुईवटा छौँ केही भएन, तैपनि अब हामीलाई याद भएको कुरा चाहिँ सेयर गरेको। सेफ त कुनै ठाउँ पनि छैन हुन त, अब के अरे आफ्नो घरतिर भनेको आफ्नो गाउँघरतिर यसो चिनेको भने
त्यो भने नि सेफ त नेपालमा पनि छैन।
नेपालमा छैन। किन भन न, म कहिलेकाहीँ हामी धेरै घरबाट निस्किन्थेनौँ, कहिलेकाहीँ यसो निस्किँदाखेरि मलाई याद छ कि अझै पनि के अरे चोकतिर
चोकतिर गाई चोकतिर
के लिन निस्केको थिएँ कि म, अनि निस्केको त हाम्रै घरतिरकै हुन् कि, घरतिर मिन्स अलि टाढातिर घरतिर भन्नाले त्यो गाउँघर एउटै के तिरका। अनि म निस्केको त त्यस्ता फुच्चा फुच्ची पनि थिएनन् क्या कि त्यो सानो सानो केटाहरूले के अरे के भनेर जिस्काएको नि, ए अँ मलाई याद आयो, मैले तिमीलाई भनेको थिएँ होइन,
ओइ डल्ली भन्यो होला। होइन, त्यस्तो गेस हानेको त तिमीलाई
अनि डल्ली डल्ली भनेर जिस्काएँ। अनि त्यसपछि अनि म त हेर्दै हेरेँ, अनि त्यही माथि मलाई चुरोट खाने मान्छेसँग रक्सी खाने मान्छेसँग एकदम डर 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 लाग्छ।
डल्ली
अनि त्यही माथि अनि डल्ली डल्ली भनेर जिस्काएँ। अनि म त केही नै बोलिनँ, चिचिरो गएँ। अनि घर गएर मम्मीलाई भनेको त मम्मीले झापड लगाइदिए भए हुँदैन अरे, कसरी लगाइदिने र त्यत्रा धेरैलाई। नेपाल पनि छैन सेफ त कहीँ पनि छैन, तर पनि यहाँ चाहिँ अब आफ्नो घर भनेको आफ्नो गाउँठाउँ भनेको गाउँठाउँ नै हुन्छ। कसैले केही गर्यो भने नि ए चिच्चारो गुहार भन्नु त पाइन्छ, यहाँ त अब कसलाई भन्ने,
हेल्प हेल्प
डर चाहिँ छ कहाँ के। अब यहीँ अब कति ठाउँमा मलमा यस्तैमा यस्तै यस्तै मान्छेहरूले कहिले के गरेको कहिले के गरेको घटनाहरू पनि त छ नि त, छन चाहिँ सेफ चाहिँ छैन।
त्यही हो।
तर अब काम गर्ने ठाउँमा कहिलेकाहीँ के अरे कुनै मेलले फिमेललाई डोमिनेट गरे जस्तो अथवा त्यो हेरेसमेन्ट गरे जस्तो,
कहिलेकाहीँ रेसिस्ट हुन्छ, कहिले मान्छेहरू जात गरेर तेरो जाति हो तेरो त्यो भन्ने हुन्छ होइन।
काले गोरे भनेर त्यस्तो गरेर
कहिले काममा, अब काममै पनि अब कोहीले आफ्नो अलिक ठुलो पोस्टमा काम गर्ने मान्छेले सानोलाई हेपी नै हाल्छ होइन।
सानोलाई हेप्ने के। अनि फेरि यहाँ चाहिँ यहाँ त अति धेरै मैले
खास गरी यस्तो हेप्ने अनि यस्तो यस्तो गर्ने भनेको चाहिँ आफ्नै नेपालीले हो, फेरि अरूले गर्दैन।
यहाँ होइन यसरी ल पुरै पिट्ने जति लेखेर पिट्ने अनि यसरी फिजिकल्ली कसरी गर्न सक्छन् भने चाहिँ यहीँका मान्छे यहीँका एबोले गरे मात्रै, नत्र मेन्टल्ली अर यसरी इमोसनल्ली व्यवहारले टर्चर दिने अथवा बोलेर हुन्छ कि के गरेर हुन्छ कि अर्कालाई नराम्रो फिल गराउने, अर्काको मनमा के छ थाहा छैन, अर्काले कस्तो फिल गरे थाहा छैन, तर भन्नलाई र गर्नलाई नछोड्ने चाहिँ आफै नेपालीहरू।
व्यवहारले चाहिँ धोतीहरूले पनि गर्छन्,
त्यस्तै त्यस्तै अब हुन फेरि पढ्दाखेरि गर्ने नि नेपालीहरू, मान्छे हेरी हेरी ठाउँ ठाउँमा हो फेरि त्यस्तै।
धोतीहरू पनि।
अब कोही मान्छेहरू कति राम्रा हुन्छन्, अब मेरै एउटा साथी छ इन्डियन हो ऊ कति बोल्न खोज्छ मसँग, म डराएर कसैसँग नबोल्ने हो, नत्र सब कोही मान्छे राम्रा नि हुन्छन् कोही मान्छे नराम्रा नि हुन्छन्, थाहै हुन्न गाइज। यति हो, हामी चाहिँ अब धेरै नै ढिलो गरिसक्यौँ, अब हामी घर जान लागेको हो। कति कति बज्यो?
1 बज्यो।
हो र?
रातिको 1 बज्यो। अब जान्छौँ। अब मान्छेहरू कालीहरू आउनु थाल्यो।
खै कति बज्यो हेरौँ।
ल।
मम्मीको गाडी, मेरो गाइस।
ल ल, bye bye guys.
ल Bye bye guys, see you in the next video. हामी चाहिँ अब छिट्टै अर्को भिडियो लिएर आउँदैछौँ। बिग बेन्ड जाने हो हाम्रो प्लान। हामी स्योर त्यो भिडियो लिएर आउनेछौँ। See you in the next part. Love you.